भयो शुभ सम्भावना। त्यसपछि भोलिपल्ट पानी जहाजहरूलाई बोलाएर माग्ने जतिको ग्रुपलाई पनि बोलाएर पानी जहाजमा त्यतातर्फ प्रस्थान गर्नुभयो। त्यहाँ प्रस्थान गर्दै जाँदा सुरुमा एउटा
त्यहाँ चाहिँ मण्डलको लागि
ठुलो पोखरीहरू आयो, तलाउ आयो। त्यस पछाडि जब त्यो ठुलो पानी जहाजलाई छोडेर एउटा जान्ने नाविक र आफू मात्रै जानु भएर नि दुईजना मात्रै जानुभयो।
यहाँ चाहिँ पूजादानको लागि यहाँ यता
जाँदा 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 एउटा हरियो जङ्गलको पहाड आयो।
यता हेलो गर्नु।
त्यस पछाडि त्यो पानी जहाज चालक पनि सिद्ध नभए कारणले, दान पारमिता नभए कारणले, श्रद्धाको बिउ उत्पन्न नभए कारणले जान सकेन।
आरती दानको लागि यहाँ हुन्छ हाम्रो
त्यसपछि राजालाई के भन्यो भने जब सेतो पहाड भेटायो, के हो यो भन्दा चाँदीको पहाड।
हेलो गर्नु यता।
त्यहाँदेखि अझै उता गएपछि पहेँलो पहाड भेटायो, यो के को पहाड हो भन्दा सुनको पहाड हो। अहिले यो श्रीलङ्का एरियामा त्यही भएर सुन खानी, हिरा खानी, मोती खानीहरू चाहिँ भएको मानिन्छ।
सम्पूर्ण यहाँ
त्यसपछि अझै गएपछि चाहिँ निलो पहाड भेटायो, यो चाहिँ के को भन्दा बैडुर्याको पहाड हो।